धेरै नै फरक। लोक सेवा आयोग अब तयारी गर्दाखेरि मनमा धेरै डरहरू हुन्थ्यो, चिन्ता हुन्थ्यो धेरै। अहिलेको त सबै चिन्ता हराइसकेको छ, धेरै फरक छ पहिलेको र अहिलेको। मैले चाहिँ सबैभन्दा पहिले त लोकसेवा पढ्नुपर्छ भनेर एकाडेमिकमा जति राम्रो मार्क्सहरू आउँथ्यो त्यही सम्झेर सायद हुन्छ होला, आफै पढेर सक्छु जस्तो लाग्छ। जब मलाई अरूभन्दा पनि हजुरको कुरा सबैभन्दा के याद छ भने।
तपाईँले त्यो समयमा दिनको कति घन्टा तपाईँले चाहिँ पढ्नुहुन्थ्यो यो क्लास छोडेर, जुन सेल्फ स्टडी भन्छौँ नि हामी होइन, त्यो चाहिँ?
हजुर।
अब नमस्ते सबैजनालाई, एडुसफमा स्वागत छ। लोक सेवा आयोगको तयारी गर्ने साथीहरूको लागि आज म तपाईँहरूमा एकजना व्यक्तित्व हुनुहुन्छ जसले सङ्घर्ष होइन, एकदम सङ्घर्ष गरेर चाहिँ लोक सेवा आयोगको चौथो तहको इक्जाम पास गर्नुभएको छ। एक ठाउँ मात्र नभएर चार चार ठाउँमा नाम निकाल्नु सफल हुनुभएको छ र अहिले उहाँ कार्यरत पनि हुनुहुन्छ। र तपाईँहरू जस्तै एकदमै एभरेज स्टुडेन्ट जसले चाहिँ एउटा दृढ सङ्कल्पका साथ होइन, एउटा निरन्तर रूपमा चाहिँ एउटा डेडिकेसनका साथ उहाँले चाहिँ जुन तरिकाले मिहिनेत गर्नुभयो र त्यो मेहनत अनुसारको चाहिँ उहाँले चाहिँ सफलता हात पार्नु भएको छ। सो आज तपाईँहरूमा हामी उहाँलाई चाहिँ इन्ट्रोड्युस गर्नु गइरहेका छौँ। सो पक्कै पनि हजुरले चाहिँ हाम्रो यो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन, आजको लागि चाहिँ आज तपाईँहरूमा मैले कसलाई चाहिँ लिएर आउँदैछु। सो म ढिलो नगरिकन आजको हाम्रो गेस्ट श्री सन्तोषी चौधरीजीले चाहिँ स्वागत गर्न चाहन्छु। सन्तोषी नमस्ते, यहाँलाई एडुसफमा स्वागत छ।
धन्यवाद, नमस्ते सर।
आराम हुन्छ हजुर?
हजुर सर, आरामै।
म सिधै तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो है। जुन लोक सेवा आयोगको तयारी गर्दाको लाइफ र अहिले जुन तपाईँ अहिले जुन निजामती सेवामा प्रवेश गरिसकेपछिको लाइफमा हजुरलाई कतिको यो फरक पाउनु भएको छ हजुरले?
धेरै नै फरक। लोक सेवा आयोग अब तयारी गर्दाखेरि मनमा धेरै डरहरू हुन्थ्यो, चिन्ता हुन्थ्यो धेरै। अहिलेको त सबै चिन्ता हराइसकेको छ, धेरै फरक छ पहिलेको र अहिलेको।
ओके, जिन्दगी जिउन चाहिँ पहिलाको सहज थियो कि अहिलेको सहज छ तपाईँलाई?
अहिलेको धेरै नै सहज छ, पहिलेको र अहिलेकोमा त धेरै नै डिफ्रेन्स छ।
ओके, सो अब म थोरै तपाईँको चाहिँ म ब्याक जाँदैछु। सो हजुरले जुन स्कुलिङ गर्नुभयो होइन, पक्कै पनि सरकारी स्कुलबाट गर्नुभयो होला, के छ तपाईँको स्कुलिङ ब्याकग्राउन्ड कस्तो थियो होइन, अब कुन ठाउँबाट गर्नुभयो अनि तपाईँ कस्तो खाले स्टुडेन्ट, एकदम होइन क्लास टपर हो कि वा एभरेज हो कि कस्तो?
हजुर। हजुर।
थोरै हजुरको चाहिँ स्कुलिङको बारेमा म थोरै बताइदिनु न।
मैले चाहिँ एसी सबैभन्दा पहिले त जिल्ला स्तरीय श्री सरस्वती चौतारा आधारभूत विद्यालय सल्लीबन्दाङबाट गरेको थिएँ। मैले कक्षा 8मा पनि जिपिए 4 नै ल्याएको थिएँ, राम्रो थियो पढाइ त्यति बेलाको।
हजुर
अनि त्यस पछाडि 10 क्लाससम्म एसी पनि माध्यमिक विद्यालय अस्परा दाङबाट गरेँ, त्यसमा पनि जिपिए 4 नै आयो 10 क्लासमा।
हजुर।
अनि त्यस पछाडि मैले एसी पछि डिप्लोमा इन फरेस्ट्री अध्ययन गरेको थिएँ। तर समयवश मैले त्यो छोड्नु पर्यो। 3 वर्षको अध्ययन गरिसकेर प्लस टूमा फर्म मात्रै भरेर इक्जाम दिएँ। अनि त्यस पछाडि यता प्रशासनतिर आएँ। पढाइ चाहिँ फरक, जागिर फरक भयो।
ओके, उता फरेस्टतिर नगएर यतापट्टि तपाईँ प्रशासन सेवातर्फ आउनुभयो।
हजुर। हजुर।
ओके, अब यो जुन पढ्दा पढ्दै लोकसेवाको तयारी गर्नुपर्छ, म सरकारी जागिर खानुपर्छ भन्ने जुन तपाईँलाई सोच आयो, यो सोचको जुन यो हुन्छ नि यो बीज सिड चाहिँ कसले तपाईँको यो दिमागमा राखेको थियो कि सराउन्डिङमा आफ्नो गाउँठाउँमा त्यसो भयो कि वा घरको कोही तपाईँको फ्यामिली अलरेडी यो गभर्मेन्ट सेक्टरमा हुन्थ्यो कि के थियो, कसरी तपाईँ चाहिँ यतातिर आउन चाहिँ तपाईँलाई चाहिँ यो प्रेरित गर्यो?
मेरो चाहिँ घर परिवारतिर, मामा घरतिर कोही पनि आजसम्म सरकारी सेवामा हुनुहुन्न, म नै पहिलो हुँ। मैले चाहिँ सुरुमा सानै क्लासमा जब 4-5 क्लासमा पढ्थेँ त्यति बेलाको टिचरहरूले लोकसेवा पढ्नुपर्छ, यति राम्रो विद्यार्थी भन्नुहुन्थ्यो। जति बेला मलाई लोकसेवाको मिनिङ नै थाहा थिएन। अनि त्यति बेला मैले के होला लोकसेवा सोच्थेँ।
ओके
अनि जब म एसईई दिएँ त्यस पछाडि युट्युबहरूमा रिल्सहरूमा देख्थेँ त्यो बेचेर सपना मैले भन्ने गीत, त्यो देखेर यति मोटिभेट हुन्थेँ। त्यस पछाडि मैले पनि लोकसेवा पढ्नुपर्छ भन्ने फिल भयो।
ओके, त्यसपछि घरबाट सपोर्ट पनि गर्नुभयो र हजुर चाहिँ यसको लागि चाहिँ त्यसपछि अब कहाँ पढ्ने होइन, कस्तो खाले मेटेरियलहरू चाहिँ पढ्ने भन्ने तरिकाले यसको रिसर्चतिर लाग्नुभयो होइन?
हजुर। हजुर। हजुर सर।
ओके, यो लोकसेवाको तयारी नर्मली मान्छेहरूलाई लाग्छ कि होइन 4-5 वर्ष पञ्चवर्षीय योजनाको रूपमा चाहिँ लिनुपर्छ भन्छन् होइन। सो हजुरले चाहिँ कति वर्षको तयारीमा चाहिँ निकाल्नुभयो?
हजुर।
यो फर्स्ट टाइम थियो कि के थियो?
मैले चाहिँ सबैभन्दा पहिले त लोकसेवा पढ्नुपर्छ भनेर एकाडेमिकमा जति राम्रो मार्क्सहरू आउँथ्यो त्यही सम्झेर सायद हुन्छ होला, आफै पढेर सक्छु जस्तो लाग्थ्यो। मैले बुक किनेर आफै पढेको थिएँ यो पहिलो वर्षमा। त्यति बेला मैले इक्जाम दिएँ, फर्स्ट पेपरमा त सामान्य नाम आउँथ्यो तर रिटर्नमा पास हुन सकेको थिएन। तर त्यस पछाडि मैले एडुसप एकाडेमीलाई फेसबुकबाट भेटेको, त्यस पछाडि मेरो लोकसेवाको यात्रा राम्रोसँग सुरु भयो भनौँ।
ओके, भनेपछि फर्स्ट पेपरमा चाहिँ नर्मली चाहिँ अब जीके र आइक्यूको विषय पढेर होइन तपाईँले नर्मल नाम त निकाल्नुहुन्थ्यो, सेकेन्ड थर्डमा चाहिँ हजुरको चाहिँ निस्किँदैन थियो होइन।
हजुर। हजुर।
त्यसपछि बल्ल अनि अब पढ्नुपर्छ राम्रोसँग भन्ने तरिकाले चाहिँ अब कहाँ पढ्ने भन्ने तरिकाले सोच्नुभयो होइन त।
हजुर। हजुर।
मलाई के चाहिँ याद छ म्याम है, हजुरलाई चाहिँ जब हजुर एडुसफ्ट एकाडेमीबाट चाहिँ सञ्चालित जुन हाम्रो ब्रह्मास्त्र सेसन थियो होइन, ब्रह्मास्त्र क्लास जहाँ चाहिँ हामी लेखनशीपको ब्रह्मज्ञान दिने गर्थ्यौँ होइन।
हजुर।
सो त्यो क्लास जोइन गर्नुभएको थियो, हार्डली सायद 1.5-2 महिनै होला, धेरै त हामी त्यसमा चाहिँ हामी त्योभन्दा धेरै लामो कोर्स त भएन होइन।
हजुर।
सो सुरुमा चाहिँ हजुर चाहिँ जब जोइन हुनुभएको थियो नि होइन, सो त्यो बेलामा चाहिँ हजुरको जुन एन्सर राइटिङ कुराहरू होइन, विशेष गरी हाम्रो कुशल सरले तपाईँको चाहिँ होइन हरेक क्वेसनहरूमा होइन, इभन भिडियोमा पनि थियो होइन, तपाईँले चाहिँ हरेक क्वेसनहरू गर्नुहुन्थ्यो।
हजुर। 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 हजुर।
त्यो बेला चाहिँ तपाईँको जुन एन्सर राइटिङ हेर्दा सामान्य लाग्थ्यो, एकदम एभरेज होइन स्टुडेन्टकै जस्तो थियो। सो यसरी चाहिँ पास भइँदैन भनेर होइन अलिकति तपाईँलाई अब मोटिभेसन पनि कस्तो हुन्छ भन्दा कहिलेकाहीँ पोजिटिभ वेबाट हुन्छ, कहिलेकाहीँ नेगेटिभ वेबाट हुन्छ, कहिलेकाहीँ अलिकति अब गाली त नभनौँ तर अलिकति शिष्टाचार रूपमा चाहिँ अलिकति होइन पढ्नुपर्छ भन्ने तरिकाले चाहिँ यो भएन, यसरी लेखेको भएन भन्दाखेरि पनि भन्नुभयो, सरले पनि भन्नुभयो।
हजुर। हजुर।
अनि कतिपय कुरामा चाहिँ इभन मैले पनि हजुरलाई चाहिँ गाइड चाहिँ गर्थेँ होइन, भन्थेँ पनि।
हजुर।
सो त्यो कुराले चाहिँ कस्तो हुन्थ्यो भन्दा जनरली चाहिँ होइन स्टुडेन्टलाई चाहिँ के हुन्छ भन्दा डिमोटिभेट हुने, म सक्दिनँ क्या हो होइन, म यस्तो प्रयास गर्दा पनि यो भइरहेको छैन भन्ने हुन्थ्यो। त्यो बेला हजुरले चाहिँ त्यो कुराले चाहिँ कसरी लिनुहुन्थ्यो?
जब मलाई अरूभन्दा पनि हजुरको कुरा सबैभन्दा के याद छ भन्दाखेरि हजुरले अब यो वर्ष नाम अब फर्स्ट पेपर त पास भइसकेर यहाँसम्म आयो, अब एक महिना बाँकी थियो त्यति बेला रिटर्नको इक्जाम हुन, अनि के भन्नुहुन्थ्यो भन्दाखेरि हजुरले अब यो वर्ष यदि पास गर्न सकिएन भने त फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ भन्ने कुरा, त्यो कुरा चाहिँ मेरो मनमा धेरै बस्यो। मैले त्यही कुरालाई लगेर अब फेरि सुरुबाट पढ्दाखेरि त अब हुन्छ त जिकेआईको अहिले त त्यो पढेर फर्स्ट पेपर पास भइरहेछ, अब यदि भएन भने त के गर्ने होला, झन् त्यसले चिन्ता लाग्थ्यो अनि निद पनि लाग्दैन थियो। अनि त्यस पछाडि पढ्ने आफै मोटिभेट हुन्थे।
तपाईँलाई थाहा छ तपाईँ हाम्रो त्यो ब्याचको सबैभन्दा एकदमै मेहनती स्टुडेन्ट हो नि, किनकि दिनमा जतिवटा क्वेसन दिए पनि, कहिले हामी 5वटा दिन्थ्यौँ, कहिले 10वटा दिन्थ्यौँ, सबै क्वेसनको चाहिँ तपाईँले दिनरात होइन कसरी हुन्छ थाहा छैन, हजुरले चाहिँ सबै क्वेसनहरू गरेर ल्याउनुहुन्थ्यो होइन।
हजुर।
र जुन तरिकाले हजुरले चाहिँ इम्प्रुभ पनि गरिरहनु भएको थियो त्यो हेर्दाखेरि सायद मैले भनेको थिएँ होला सायद क्लासमा होइन, जसरी अब सन्तोषी म्यामले चाहिँ होइन यति मिहिनेत गरेर चाहिँ जस्तो हुन्छ उहाँले आफ्नो तरिकाले चाहिँ समय छुट्याएर होइन यो तयारी गर्नुभएको छ, होमवर्क गरेर आउनु भएको छ, अनि कन्फिडेन्सका साथ बोल्नु भएको छ होइन, फिडब्याक लिनु पनि भएको छ होइन, हरेक क्लासमा त्यो गर्नुहुन्थ्यो।
हजुर।
त्यो भएर चाहिँ यसरी मिहिनेत गऱ्यो भने चाहिँ पक्कै पनि पास भइन्छ है भन्ने चाहिँ मैले साथीहरूलाई पनि भन्दा भन्थेँ होला होइन, कतिको याद छ तपाईँलाई।
हजुर।
सो यो जुन 1 मन्थको जुन हाम्रो जुन ब्रह्मास्त्र सेसनमा किनकि बिहान बेलुका क्लास हुने अनि प्लस तपाईँ चाहिँ होइन होमवर्कहरू टन्नै क्वेसनहरू चाहिँ पास्ट इयरमा सोधेका आउन सक्ने टाइपको चाहिँ जुन क्वेसनहरू पनि दिइन्थ्यो, तपाईँले त्यो समयमा दिनको कति घन्टा तपाईँले चाहिँ पढ्नुहुन्थ्यो यो क्लास छोडेर, जुन सेल्फ स्टडी भन्छौँ नि हामी होइन, त्यो चाहिँ दिनमा कति घन्टा तपाईँले पढ्नुहुन्थ्यो?
हजुर। मेरो चाहिँ यस्तो थियो, घरबाट राम्रोसँग पढ भन्दा भन्दै पनि मैले अब एसी दिइसकेपछि चाहिँ अब आफूले आफ्नो खर्च म्यानेज गर्न पढाइका लागि पनि आफै कमाउनु पर्छ भन्ने सोच थियो। त्यसैले मैले दिउँसो प्राइभेट जब पनि गर्थेँ प्राइभेट बोर्डिङमा, अनि साँझ बिहान रातिको टाइम मिलाएर आफैले त्यसलाई समय व्यवस्थापन गरेर पढ्ने गर्थेँ। यो ब्रह्मशास्त्र क्लास लिइसकेपछि मैले जति पनि क्वेसन दिनुहुन्थ्यो तिनै क्वेसनहरूलाई राम्रोसँग रिपिट गर्थेँ। अनि त्यस पछाडि यसरी लेख्ने फर्मेट सबभन्दा मैले राम्रोसँग लेख्ने फर्मेट बुझेको थिएँ, राम्रोसँग बुझेँ यो ब्रह्मशास्त्र क्लासबाट कुशल न्यौपाने सरले बुझाउनु भयो। अनि त्यसका साथसाथै पनि हजुरले चाहिँ सोध्नुहुन्थ्यो आधी घन्टाको साँझको समयमा, बिहान कहिले क्लास हुन्थ्यो, त्यस पछाडि साँझ पनि एक्स्ट्रा टाइममा हजुरले सोध्नुहुन्थ्यो। त्यसबाट के हुन्थ्यो भने अब मेरो पालो आउँछ होला, यो क्वेसन सोध्नुहुन्छ होला भनेर आफै तयारी गर्न मन लाग्थ्यो। त्यस पछाडि मैले त्यसबाट तयारी गरेँ।
ओके
अनि मैले बिहान साँझ राति गरेर त्यस्तै दिनको 4 घन्टा जति, 4-5 घन्टा पढ्थेँ, दिउँसो त जब नै गर्थेँ।
ओके, भनेपछि इफेक्टिभ पढाइको दिनको 4-5 घन्टा हुन्थ्यो, त्यति पढ्दा चाहिँ हुँदो रहेछ होइन त?
हजुर।
भनेपछि 8-10 घन्टै पढ्नुपर्छ भने चाहिँ छैन होइन?
हजुर। हजुर।
ओके, भनेपछि अब यो जुन हजुरले चाहिँ विभिन्न प्रदेश तहमा चाहिँ हजुरले चाहिँ नाम निकाल्नु भएको छ होइन, कुन कुनमा निकाल्नु भयो हजुर म्याम?
हजुर। मैले लुम्बिनी प्रदेशमा अहिले जुन कार्यरत छु, लुम्बिनी प्रदेशमा चौथो तह प्रशासन सहायकमा, अनि त्यस पछाडि गण्डकी प्रदेशमा प्रशासन सहायक चौथो तह, अनि गण्डकी प्रदेशमै सहायक महिला विकास चौथो तहमा, अनि कर्णालीबाट प्रशासन सहायक चौथो तहमा।
ओके, लुम्बिनीमा हुनुहुन्छ होइन? ओके, भनेपछि यत्रो चारवटा इक्जाम दिनुभयो र सबै चारवटामै निकाल्नुभयो, तर तपाईँ लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ अहिले कार्यरत हुनुहुन्छ होइन?
हजुर। हजुर।
सो यो जुन हजुरले चाहिँ जुन यो तयारीमा लाग्नुभयो नि, जस्तो फर्स्ट पेपर दिने, फेरि अनि सेकेन्ड थर्ड पेपरको तयारीमा लाग्ने होइन,
हजुर।
तपाईँले यो जुन यो पास गर्ने समयमा चाहिँ तपाईँले मोटामोटी त्यो एक वर्षको टाइममा चाहिँ तपाईँले कतिचोटि पढ्नुभयो भन्नाले एकचोटि मात्र पढ्नुभयो कि त्यसलाई पटक पटक रिभाइज गर्नुभयो कि होइन, कति टाइम्स तपाईँले चाहिँ त्यसलाई रिभाइज गर्नुभयो?
मैले चाहिँ एक वर्ष, एक डेढ वर्षै भनौँ, त्यसभित्र आफैले कुशल न्यौपाने सरको बुक किनेको थिएँ, त्यसबाट तयारी गर्थेँ। तर यदि मैले पढेर मात्रै इक्जाम दिएको भए सायदै म यो स्थानमा हुन्थेन होला। मैले एक महिनाको त्यो ब्रह्मशास्त्र क्लासमा जुन फर्मेट बुझेँ त्यसबाट मैले पढ्न सुरु गरेँ, लेख्न पनि तयारी गरेँ। त्यस पछाडि मैले आफैले पढिसकेको त्यो तयारी छुट्टै भयो। ब्रह्मशास्त्र क्लासमा जोइन भइसकेपछि त्यही एक महिना डेढ महिनामा यति भयो भनौँ।
ओके, भनेपछि लास्टको जुन एउटा जुन लेख्ने जुन एउटा फ्रेमवर्क हजुरले चाहिँ थाहा भइसकेपछि त तपाईँले चाहिँ जान्ने कुराहरू लेख्नुभयो।
हजुर। हजुर।
तर फेरि पनि कस्तो हुन्छ भन्दा पढ्ने भन्दा पनि रिभिजन गर्नुपर्छ भन्छ नि होइन, यो तपाईँलाई चाहिँ यो रिभिजन गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ कति टाइम्स चाहिँ हजुरले चाहिँ यो जुन सिलेबस छ नि, होल सिलेबस सेकेन्ड थर्ड पेपरको कतिचोटि पढ्नुभयो होला तपाईँले ओभरअल यो एक वर्षको दौरानमा चाहिँ?
हजुर। हजुर। मैले चाहिँ त्यसरी पढिनँ कि एउटा सेक्सन सक्ने अनि त्यस पछाडि फेरि अर्को रिपिट गर्ने, त्यसरी पढिनँ। सधैँ नै पढ्थेँ। अब रिपिट गरेँ, सबभन्दा रिपिट गर्नु पर्यो। अब आज एउटा खण्ड पढेँ भनेपछि भोलि अर्को खण्ड, एक हप्तामा रिपिट भइरहेको थियो भनौँ।
ओके, भनेपछि अन्दाजी कतिचोटि पढ्नुभयो होला एउटा किताब तपाईँले?
एउटा किताब त धेरै नै भयो, त्यस्तो गर्ने नै भएन, धेरै नै।
भनेपछि मोर देन 5 टाइम्स तपाईँले पढ्नुभयो एउटा किताब कम्प्लिट।
हजुर। हजुर, पढिसकेँ।
भनेपछि सो 5 टाइम्सभन्दा बढी पढ्नुभयो, त्यो भएर चाहिँ तपाईँलाई चाहिँ सबै कुराहरू थाहा भयो र थाहा भएको कुरा चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ ब्रह्मास्त्र क्लासमा आएर त्यो सिक्नुभयो, अनि त्यही सरको चाहिँ गाइडेन्स होइन, फिडब्याकको आधारमा हजुर चाहिँ त्यही अनुसारले चाहिँ हजुरले चाहिँ इक्जाममा पर्फर्म गर्नुभयो नि त।
हजुर। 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 हजुर सर। हजुर।
ओके, सो अब अहिले तपाईँ अब सरकारी सेवामा प्रवेश गरिसक्नु भएको छ, बुवा मम्मीहरू होइन, परिवारमा सबैजना खुसी हुनुहुन्छ होला होइन?
हजुर।
सँगसँगै अझै अब त्यहाँ गएपछि माथिल्लो तहको होइन कर्मचारीहरू देखेपछि अझै सेल्फ मोटिभेसन हुने भन्छ नि होइन, त्यो पनि हुनुभयो होला।
हजुर।
के छ अब अहिले चाहिँ के छ, अब म अब नेक्स्ट लेभलको लागि तयारी गर्नुपर्छ होइन भन्ने टाइपको त्यस्तो भएको चाहिँ भएको नि तपाईँलाई अहिले?
मान्छेलाई चाहिँ जे जुन स्थानमा भए पनि सन्तुष्ट नहुने रहेछ। पहिले चाहिँ अब पढ्दाखेरि जुनसुकै ठाउँमा मुस्ताङमा नाम आए पनि, डोल्पामा नाम आए पनि जान्छु जस्तो लाग्थ्यो।
ओके,
तर अहिले आफ्नै जिल्ला दाङमै छु, तर आफ्नो घरको बाटो 2 घन्टा छ, तर पनि कस्तो अलि अझै योभन्दा धेरै गर्न पाएको भए हुन्थ्यो, अब अझै अब आफ्नै गाउँठाउँमा जान पाए हुन्थ्यो, अरू ठाउँमा नाम निकालेर भन्ने अझै झनै मोटिभेट भइन्छ।
हजुर, ओके, भनेपछि अब पहिला चाहिँ अरू फ्याक्टरले चाहिँ तपाईँ चाहिँ मोटिभेट गर्छ पढ्नलाई, भनेपछि अब आफ्नै ग्रोथ होइन, करियरको लागि आफ्नै पोजिसन्स होइन अपग्रेड गर्नको लागि चाहिँ अझै पढौँ पढौँ भन्ने हुन्छ।
हजुर। हजुर।
भनेपछि स्टिल तपाईँ पढिरहनु भएको छ, अब माथिल्लो तहको नायब सुब्बाको तहको लागि वा सङ्घको लागि चाहिँ जस पढिरहनु भएको छ अहिले।
हजुर। हजुर। हजुर।
भनेपछि पहिला जस्तो पढ्नको लागि कर गर्नुपर्ने टाइपको होइन, अब मन नहुने टाइपको नभएर आफै सेल्फ मोटिभेट भएर पढिरहनु भएको छ अहिले होइन त?
हजुर। हजुर सर।
ओके, तपाईँ जब गर्दै पनि पढ्नुभयो, होइन, बोर्डिङ स्कुलमा जब गर्दै पनि पढ्नुभयो, त्यसरी तपाईँले टाइम म्यानेज गरेर पढ्नुभयो भने चाहिँ अब अहिले पनि त जब गर्दै हुनुहुन्छ भने चाहिँ अब यसै गरी पढ्न पनि तपाईँलाई खासै गाह्रो चाहिँ हुँदैन होइन?
हजुर। हजुर। हजुर सर।
जो साथीहरू हुनुहुन्छ नि, जस्तो तपाईँकै उमेरका साथीहरू जसलाई चाहिँ अब मैले समय भ्याइनँ पाइनँ भन्ने हुन्छ नि, जस्तो प्रोक्रास्टिनेसन गर्ने अलिकति होइन, जय भोलि टाइपको चाहिँ होइन, भोलि गरौँला नि त भन्ने होइन, त्यस्तो साथीहरूलाई जो हजुरसँग चाहिँ लोकसेवाको तयारी कसरी गर्ने होला होइन भन्दाखेरि जुन उहाँहरूले चाहिँ तपाईँ सोध्नुभयो भने तपाईँले उहाँहरूलाई चाहिँ कस्तो खाले सल्लाह दिनुहुन्छ?
मैले चाहिँ जहाँ इच्छा छ त्यहाँ उपाय छ भन्छु। यदि विद्यार्थीले पढ्न चाहने हो भनेपछि घरमै बसेर अनलाइन क्लासमै लगेर पनि दिउँसो जब गरेर पनि टाइम म्यानेज गरेर पढ्न सक्छ, सफल हुन सक्छ भन्न चाहन्छु। मान्छे लोकसेवामा मलाई पहिले कस्तो लाग्थ्यो भन्दाखेरि लोकसेवामा सफल हुन काठमाडौँमै बसेर पढ्नुपर्छ होला, त्यहीमै बसेर त्यही रुम भाडामै जसरी पढिरहेका हुन्छन् अरू मानिसहरूले त्यसरी पढ्नुपर्छ होला जस्तो लाग्थ्यो। तर त्यो त मान्छेमा डिपेन्ड हुँदो रहेछ। जस्तो सुकै दुर्गम ठाउँमा भए पनि यदि नेटको पहुँच छ भनेपछि हामीले अनलाइन क्लासै लगेर आफैले समय म्यानेज गरेर पढ्न सक्छौँ जस्तो लाग्छ, सफल हुन्छौँ जस्तो लाग्छ।
ओके, अब उहाँहरूलाई जस्तो एउटा पूर्व तयारी भन्छ नि, जस्तै लोकसेवाको तयारी त गर्ने होइन, अब यतापट्टि एकाडेमिक पनि छ होइन, अब उहाँहरूले चाहिँ जस्तो हजुरले चाहिँ यो लोकसेवा तयारी गर्दाखेरि गर्नुभएको गल्ती जुन चाहिँ उहाँहरूले चाहिँ नगर्नुहोस् भनेर चाहिँ हजुरले के के गल्ती गर्नुभयो जुन चाहिँ अबको नयाँ भनौँ न, जुन नयाँ जेनेरेसनलाई भनौँ वा हाम्रै जेनेरेसनका अरू साथीहरूलाई चाहिँ होइन, यो चिज चाहिँ मैले गल्ती गरेको थिएँ, त्यो चाहिँ अब हजुरहरूले चाहिँ नगर्नु होला भन्नुको लागि चाहिँ कुनै त्यस्तो छ तपाईँले सम्झिनु भएको कि यो चिज चाहिँ गर्नु हुँदैन कुरा?
हजुर। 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 म चाहिँ स्कुलमा सानै क्लासबाट फर्स्ट आउँथेँ। मलाई के लाग्थ्यो भने म त टपर विद्यार्थी हो, मैले सामाजिक विषयहरूमा म्याथमा राम्रो गर्थेँ, मैले आफै पनि पढ्न सक्छु होला भनेर आफै पढ्ने, अब आफै नाम निकाल्छु जस्तो लाग्थ्यो। तर मैले गरेको गल्ती चाहिँ यदि समयमै क्लास लगेको भए, यदि मैले ब्रह्मशास्त्र क्लास मात्र नलगेर यही इडुसप एकाडेमीमा यदि फुल्ली क्लास लगेको भए सायद अलि राम्रो ऱ्याङ्कमा आउँथ्यो होला जस्तो लाग्थ्यो। मैले गरेको गल्ती सबभन्दा मेन गल्ती चाहिँ त्यही हो।
ओके, भनेपछि तपाईँको समग्रमा चाहिँ आफै पढ्ने त हो भन्ने तरिकाले चाहिँ किताब ल्याएर घोकेर पढेर चाहिँ हुन्छ भन्ने चाहिँ होइन होइन।
समय बुझ्नु पर्यो सबैभन्दा। हजुर। हजुर।
सो एक लेभलको चाहिँ गाइडेन्स चाहिँ जरुरत छ। त्यसको लागि चाहिँ कुनै पनि प्लेटफर्ममा गएर चाहिँ होइन, जहाँ चाहिँ आफूलाई चाहिँ राम्रो लाग्छ त्यहाँ गएर चाहिँ पढेर सरहरूको चाहिँ गाइडेन्स लिएर अनि त्यसपछि बल्ल बल्ल अनि सेल्फ स्टडी गर्दा बल्ल राम्रो हुन्छ भन्ने कुरा भयो होइन त।
हजुर। हजुर।
सो पक्कै पनि जति पनि साथीहरू यदि तपाईँले यो अहिले हाम्रो यो होइन कुराकानी तपाईँ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने हामी पनि तपाईँलाई यही भन्छौँ, सेल्फ स्टडी भनेको के हो भन्दा चाहिँ तपाईँले मार्केटबाट किताब लिएर आएर पढ्ने कुरा होइन, किनकि किताबमा तपाईँले इन्फर्मेसन चाहिँ पाउनुहुन्छ तर त्यो इन्फर्मेसनलाई चाहिँ कसरी हामीले चाहिँ प्रस्तुत गर्नुपर्छ, हामीलाई चाहिएको अनुसार त्यसलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ होइन। अब इक्जाममा लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो किताबबाट चाहिँ सिकिँदैन। त्यसको लागि चाहिँ तपाईँ चाहिँ प्रोपर गाइडेन्स लिनुपर्छ। तपाईँले गल्तीहरू गर्नुहुन्छ त्यो गल्तीहरूलाई चाहिँ होइन इम्प्रुभ गर्दै जानुपर्छ। त्यसको लागि चाहिँ एक्चुली कोही न कोही गुरुलाई चाहिँ तपाईँले चाहिँ गुरुलाई चाहिँ मानेर गुरुको चाहिँ गाइडेन्सलाई चाहिँ होइन पक्कै पनि तपाईँले चाहिँ यो एक्सेप्ट गरेर त्यसलाई चाहिँ अगाडि बढ्नुपर्छ अनि हामी निरन्तर भन्दै आउँछौँ र यही कुरा चाहिँ आज म्यामले पनि तपाईँलाई चाहिँ भन्दै हुनुहुन्छ। सो लोकसेवा हो, पढेपछि पढ्ने हो भनेर चाहिँ होइन, घोक्ने हो भनेर चाहिँ किताब ल्याएर घोकेर त हुँदैन। धेरै कुराहरू कहाँ के पढ्ने भन्ने कुराहरू, कुन चाहिँ इम्पोर्टेन्ट भन्ने कुरा हुन्छन्, त्यो चाहिँ तपाईँहरूले चाहिँ प्रोपरली चाहिँ क्लासमा तपाईँलाई चाहिँ फ्याकल्टीहरूले सरहरूले चाहिँ सिकाउनुहुन्छ। सो यही कुराहरू चाहिँ म्यामले भन्नुभएको छ। सो अब यो बाहेक अब धेरै कुराहरू त अब पक्कै पनि तपाईँहरूको चाहिँ अब कमेन्टमा चाहिँ आउँछ होला होइन। सो एउटा साथीहरूको चाहिँ सायद मलाई लाग्छ उहाँहरूको जिज्ञासा, तपाईँ पढ्दाखेरि चाहिँ लेखेर पढ्नुहुन्थ्यो कि वा सर पढ्नुहुन्थ्यो कि कस्तो, तपाईँको पढ्ने हेबिट चाहिँ कस्तो थियो, थोरै त्यसको बारेमा थोरै भनिदिन सक्नुहुन्छ?
सबैभन्दा त लोकसेवामा सफल हुनको लागि लेखेर पढ्नुपर्छ भन्ने जरुरी ठान्छु म। मैले चाहिँ लेखेरै पढ्थेँ। मलाई इडुसप एकाडेमीबाट 1 मन्थको टाइममा जुन क्वेसनहरू दिनुहुन्थ्यो मैले प्रत्येक क्वेसनहरू लेख्थेँ। तिनी क्वेसन लेखेर मैले बुझाउँदाखेरि सरले चेक पनि गरिदिनुहुन्थ्यो होमवर्क त्यही क्लासमै। अनि जति बेला इडुसप एकाडेमीको पेजमा, फेसबुक पेजमा मैले लेखेको होमवर्कहरू पोस्ट हुन्थ्यो, मलाई यस्तो लाग्थ्यो कि अब मैले मेरो होमवर्क त पोस्ट भएको थियो त्यति बेला सरहरूले नाम त्यस्तो विद्यार्थीको नाम नलेखेर पोस्ट मात्रै गर्नुहुन्थ्यो। अब यो होमवर्कको ठाउँमा मेरो फोटो पोस्ट हुनुपर्छ जस्तो लाग्थ्यो। त्यति बेला धेरै मोटिभेट हुन्थ्यो, मैले लेखेरै पढ्थेँ, लेखेरै पढ्नु राम्रो।
ओके ओके, लेखेर पढ्दा चाहिँ धेरै कुराहरू चाहिँ याद हुन्छ भन्ने कुराहरू होइन त?
हजुर। हजुर।
तपाईँलाई थाहा छ म्याम, तपाईँले मोटामोटी कतिवटा क्वेसन गर्नुभयो होला यो 1-1.5 महिनामा?
क्वेसन त दिएको क्वेसन सबै गर्थेँ, कति क्वेसन गरेँ याद भएन।
दिनमा 5 देखि 10 वटा क्वेसन त गर्नुहुन्थ्यो हजुरले होइन?
गर्थेँ त्यति त हजुर, 15 जति गर्थेँ दिनमा।
दिनमा तपाईँले यो क्लासमा दिएको होमवर्कभन्दा बाहिर अरू पनि क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्थ्यो?
गरेन सायदै।
गर्नु भएन, त्यो होमवर्क गर्दा गर्दा सकिन्थ्यो होइन त?
हजुर। हजुर।
ओके, तपाईँले यो डिटेली पढेर अनि पछि तपाईँले यो ब्रह्मास्त्र टाइपको चाहिँ क्वेसन क्लास पढ्नु भयो कि वा आफै किताब पढेर अनि पछि लास्टमा चाहिँ जस्ट पढेर जान्ने कुरालाई चाहिँ कसरी लेख्ने भनेर त्यसको लागि मात्र त्यो आइडियाको लागि तपाईँले चाहिँ यो क्लास जोइन गर्नुभएको के थियो त त्यो चाहिँ?
मैले एकचोटि आफै राम्रोसँग पढिसकेको थिएँ बुक, तर क्लास लगिसकेपछि धेरै कुरा थाहा पायो। यदि क्लास लग्थेन भने त यो सम्भवै थिएन।
ओके,
क्लास सबै मैले फर्मेटकै लागि यो क्लास लग्छु भनेर पहिले अर्को ठाउँमा पेमेन्ट त गरेको थिएँ, त्यहाँ अनलाइन क्लास भएन। अनि त्यस पछाडि त्यति बेला हुन्छ हुन्छ भनेर त्यो इन्स्टिट्युसनमा फेरि क्लास भएन।
हजुर हजुर,
अब इक्जाम आउन एक महिना मात्रै बाँकी थियो। अनि कस्तो त्यति बेलाको समय भनौँ या भाग्य, एडुसप एकाडेमीसँग कन्ट्याक्ट भयो अनि सफल भयो, नत्र त सम्भवै थिएन।
ओके। हजुरले जस्तो फर्स्ट पेपरको इक्जामभन्दा अगाडि कम्प्लिटली एकचोटि पढिसक्नु भएको थियो सेकेन्ड थर्ड पेपर पनि होइन?
हजुर। त्यस्तो थर्ड त पढिसकेको थिएन, सेकेन्ड मात्रै पढेको थिएँ आफै।
सेकेन्ड चाहिँ भ्याउनु भएको थियो आफै पढेर चाहिँ।
म्याथ थियो त्यसमा। हजुर।
ए, तपाईँ अहिले ब्याचलर पढ्दै हुनुहुन्छ?
हजुर। हजुर।
प्लस टू पनि हजुर टपर। घरमा अब बुवा बिरामी हुन्थ्यो है, मलाई थाहा थियो हजुरको बुवा बिरामी हुँदा हुँदै पनि हजुरले चाहिँ म हस्पिटल थिएँ पनि भन्नुभएको थियो होइन?
हजुर।
कतिचोटि क्लासमा तपाईँले जुन क्वेसनहरू नगर्दाखेरि भ्याइनँ भन्नु भनेर चाहिँ मलाई पर्सनल म्यासेज पनि गर्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यो जुन मेन्टली तपाईँको चाहिँ अलिकति स्ट्रेसफुल भएको बेलामा पनि तपाईँले चाहिँ सकिनक्स चाहिँ पढ्नुभयो होइन? एउटा एक त अब महिला हुन्छ, घरमा पनि सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ, सबै कुराहरू चाहिँ म्यानेज गर्दै तपाईँले चाहिँ पढ्नुभयो होइन?
हजुर।
धेरै दुःख गर्नुभयो, मलाई थाहा छ तपाईँको दुःख होइन? कहिले काहीँ यस्तो हुन्छ नि तपाईँको म सक्दिनँ क्या भन्ने कुरा, यता 200 अफिस पनि छ होइन, बिहान बेला घरमा अब बुवा मम्मीलाई पनि हेल्प गर्नु पऱ्यो होइन, त्यसमा पनि बुवा बिरामी हुनुहुन्थ्यो होइन, केही समय तपाईँ हस्पिटलमा पनि बस्नु पऱ्यो होइन।
हजुर। हजुर।
म सक्दिनँ, म छोडिदिन्छु, गिभअप गर्छु भने त्यस्तो सोच आएन तपाईँलाई?
म सक्दिनँ भन्ने त हुन्थ्यो, तर अब अरूले त सकिरहेछन् तर मैले किन नसक्ने जस्तो पनि हुन्थ्यो। अनि हजुरको कुरालाई सम्झिन्थेँ, अब जिरो लेभलबाट स्टार्ट गर्नुपर्छ भन्ने त्यही कुरा नै थियो मेरो मनमा, मस्तिष्कमा। त्यही कुरालाई लगेर अब जिरोबाट स्टार्ट गर्नुभन्दा त यही वर्ष नै पढ्नुपर्छ जस्तो लागेर मैले यति गरेँ।
भनेपछि दिमागमा चाहिँ यो बाहेक अप्सनै छैन मेरो जिन्दगीमा भने त्यो टाइपको चाहिँ फिल हुन्छ तपाईँलाई होइन त?
हजुर। हजुर।
कि बन्नु छ भने म यतापट्टि होइन नामै निकाल्नु पर्ने छ, नभए अरू कुनै पनि अप्सन छैन भने त्यो तरिकाले तपाईँले चाहिँ तयारीलाई चाहिँ अगाडि बढाउनु भयो है।
हजुर।
तयारी गर्ने क्रममा जुन हुन्छ नि म्याम, जस्तो तपाईँले चाहिँ अब तपाईँको ठाउँमा जस्तै बुक्सहरूको जुन एभाइलेबिलिटी कुराहरूदेखि लिएर होइन, त्यो स्थानीय स्तरमा पनि त तपाईँको चाहिँ इन्स्टिट्युटहरू थियो होला नि जहाँ फिजिकली गएर पढ्न सक्ने त्यस्तो चिजहरू चाहिँ त्यस्तो सेवा सुविधाहरू हजुरले चाहिँ त्यही नजिकै गएर पढौँ भन्ने टाइपको त्यस्तो भएन?
हजुर। एउटा इन्स्टिट्युसन त्यही तुलसीपुरमै छ। म एकपटक यो लोकसेवा स्टार्ट गर्नुभन्दा पहिले नै त्यसमा गएको थिएँ। त त्यहाँ के भन्नुभयो भने तिनवटै paper first second third तिनवटै पेपरको लागि 15,000 भन्नुभयो। मलाई के लाग्यो भने यदि मैले यति धेरै पैसा खर्च गरेर मेरो नाम आएन भने मैले के गर्ने जस्तो फिल भयो। त्यही भएर अब आफै पढ्छु, सायद अनलाइनमा पनि धेरै भेटिन्छ होला योभन्दा कम प्राइसमा। त्यसैले अब कम फीमा अरू ठाउँमा पढ्न सकिन्छ, यदि राम्रो इन्स्टिट्युसन अरू पनि छन् भने पढ्छु होला भन्ने लागेर मैले त्यहाँ एक दिन बुझ्न मात्रै गएँ, त्यस पछाडि गएन।
ए ए ओके। जस्तो तपाईँ सँगसँगै तपाईँका साथीहरू जो काठमाडौँ आएर होइन वा अन्य कुनै सिटीमा बसेर पढिरहेको हुन्थ्यो होला, तपाईँ घर बसेर पढ्नुहुन्थ्यो, त्यो पनि जब गर्दै होइन,
हजुर। हजुर।
त्यो साथीहरूलाई उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूलाई देख्दाखेरि तपाईँलाई कस्तो फिल हुन्थ्यो कि म यहाँ घर बसेर चाहिँ हुन्न क्या, म पनि जानुपर्छ कि भन्ने यस टाइपको फिल हुन्थ्यो कि कस्तो फिल गर्नुहुन्थ्यो उहाँहरूलाई देख्दाखेरि? उहाँहरू चाहिँ होइन काठमाडौँ आएर पढेको फोटोहरू हाल्नुहुन्छ नि आजभोलि त फेसबुक इन्स्टाग्राममा, त्यो देख्दाखेरि कस्तो फिल गर्नुहुन्थ्यो तपाईँले?
हजुर। त्यति बेला चाहिँ अब सबै साथीहरूले त्यस्तो राम्रो अब आफै कुनै जब नै नगरेर घरमै बसेर रुममै दिन रात पढ्नुहुन्थ्यो। त्यो देख्दाखेरि त मैले सक्दिनँ कि मेरो हुन्न कि जस्तो लाग्थ्यो। तर फेरि सम्झिन्थ्यो मैले पढ्नुपर्छ, मसँग अरू अप्सन नै छैन जस्तो लाग्थ्यो। अरू कुरा भन्नु भन्दा पनि साथीहरूसँग म इक्जाम गर्न जाँदाखेरि रिजर्भ बसमा जान्थेँ। त्यही एकाडेमी थियो नजिकै, त्यहीबाट रिजर्भ बसमा त्यहीमा जाँदाखेरि यसरी त हुन्न, यति यति धेरै पटक भइसक्यो इक्जाम दिन लागेको नामै हान्न भन्नुहुन्थ्यो। त्यो साथीहरूको कुरा सुन्दाखेरि फेरि अब साथीहरू पनि धेरै जसो साथीहरू पढिसकेर यहाँ एक ठाउँ पढिसकेर फेरि सबै साथीहरू केटिएममै हुनुहुन्थ्यो। कोही साथीहरू कुरा गर्दाखेरि पढ्न त आगो पढ्नुपर्छ, लोकसेवामा नाम निस्किँदैन, यस्तो जब गरेर हुन्छ, जब गरेर कहाँबाट नाम निस्किन्छ भन्नुहुन्थ्यो।
ओके,
तर मसँग एउटै अप्सन थियो, त्यसैले साथीहरूको कुरालाई लगेर त धेरै नै चिन्ता लाग्थ्यो
भनेपछि त्यो कुराहरूलाई जति पनि नेगेटिभ थट्सहरू आउँथे बाहिरबाट आउँथे त्यसलाई चाहिँ तपाईँले ब्लक गरेर होइन आफूसँग भएको चाहिँ जे छ आफूसँग भएको चाहिँ स्रोत साधनलाई चाहिँ तपाईँले चाहिँ अप्टिमम युटिलाइज गरेर चाहिँ तयारी गर्नुभयो।
हजुर। हजुर। हजुर।
भनेपछि जे होस् लोकसेवाको तयारी भनेको चाहिँ फिजिकली गएर इन्स्टिट्युटमा गएर पढ्नै पर्छ भने छैन, अनलाइन घरै बसेर होइन आफ्नो परिवारको साथमा बसेर पनि तयारी गर्न सकिन्छ होइन त?
हजुर। हजुर सर, अवश्य। जस्तो सुकै दुर्गम ठाउँमा होस् तर नेटको पहुँच छ भने हामीले अनलाइन क्लासैबाट सफल हुन सकिन्छ भन्ने बुझाइ हो मेरो। मेरो आफैले भोगेको कुरा, मैले अनलाइन क्लास सबै अनलाइनै क्लास पढेँ।
ओके, भनेपछि फिजिकल कति पनि पढ्नुभयो भने तपाईँले?
हजुर, छैन।
धेरै साथीहरूको एउटा प्रश्न हुन्छ कि कस्तो हुन्छ भन्दा एउटै मात्र किताब पढेर चाहिँ हुँदैन भनेर भन्नुहुन्छ है।
हजुर।
अब हामी चाहिँ के भन्छौँ भन्दा एउटै किताबलाई बरु 5 चोटि पढ्नुहोस् भन्छौँ होइन, अनि फरक फरक राइटरको डिफ्रेन्ट डिफ्रेन्ट बुक ल्याएर सबै बुक पढ्नुपर्छ भन्ने जुन टाइपको चाहिँ एउटा गलत एउटा मेन्टालिटी छ नि,
हजुर। हजुर।
यसमा हजुरले के गर्नुहुन्छ? हजुरले के गर्नुभयो? हजुरले पनि त्यस्तै तपाईँको चाहिँ भेराइटीका बुकहरू तपाईँले चाहिँ किनेर पढ्नुभयो कि वा कुनै एउटै बुकलाई चाहिँ होइन भागवत गीताको रूपमा चाहिँ लिएर त्यसरी पढ्नुभयो कि के छ यसमा चाहिँ तपाईँको चाहिँ जुन हुन्छ नि यो रिफरेन्स बुक छनौटमा तपाईँले चाहिँ कसरी हेर्नुभयो यो कुरालाई चाहिँ?
हजुर। मैले पनि हजुरले भने जस्तै एउटै बुक धेरै पटक पढ्नुपर्छ भन्ने सोच्थेँ। मैले पढ्न चाहिँ एउटै बुक नै कुशल न्यौपाने सरको बुक नै पढेँ। एउटै सरको बुक पढेँ।
ओके, सरको त्यो क्वेसन एन्सर फर्मेटको कम्प्लिट जुन सबै प्रदेश स्तरमा चाहिँ सोधिएका क्वेसनहरू राख्नु भएको त्यही बुक नै पढ्नुभयो तपाईँले होइन त?
हजुर। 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 हजुर सर।
तर त्यही बुक पढ्दा पुग्छ इनफ, तर यही बुक चाहिँ पढ्नुपर्छ है भनेर चाहिँ क्लासमा चाहिँ मैले भन्दै पनि आएको थिएँ यो कुराहरू।
हजुर। हजुर सर।
धेरैले कतिले चाहिँ अब मान्नु पनि भयो होइन। अब सायद यो भिडियो पछि चाहिँ अब अरू साथीहरू पनि आउनुहुन्छ। मेन त त्यो हाम्रो त अब सङ्घकै लागि थियो होइन, तर तपाईँले चाहिँ अब सङ्घको त अब आउनेवाला छ, तर सँगसँगै त्यही तयारीले नै तपाईँले चाहिँ परदेशतिरको पनि तपाईँले चाहिँ दिनुभयो।
हजुर। हजुर।
र मेन भनेको चाहिँ चार चार ठाउँमा होइन, सायद यो टाइम तपाईँको लागि चाहिँ राम्रो टाइम पनि हो, गोल्डन पिरियड पनि हो। त्यो भएर चाहिँ जहाँ जहाँ इक्जाम दिनुभयो त्यहाँ त तपाईँले निकाल्नु भएको छ। That means तपाईँसँग चाहिँ त्यो चौथो तहको चाहिँ इक्जाम क्र्याक गर्ने चाहिँ नलेज तपाईँसँग चाहिँ अलरेडी तपाईँले चाहिँ गेन गरिसक्नु भएको छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ होइन। कोही साथीहरू तपाईँ यस्तै अझै दूर दराजमा हुनुहुन्छ होइन, तपाईँभन्दा नि अझै दुर्गम ठाउँमा रहनुभएको, अझै उहाँ चाहिँ स्रोत र साधनको अझै कमी भएको साथीहरू जो चाहिँ लोकसेवा आयोगको तयारी गर्न चाहनुहुन्छ, उहाँहरू निजामती सेवामा आउन चाहनुहुन्छ।
हजुर। हजुर।
सो उहाँहरू काठमाडौँ चाहिँ आएर पढ्न सक्नुहुन्न वा कुनै सिटी सदरमुकाम गएर पढ्न सक्नुहुन्न, त्यस्ता साथीहरूलाई हजुरले कसरी सजेस्ट गर्नुहुन्छ?
मैले चाहिँ समयमै बेस्ट प्लेस, बेस्ट टिचर अनि बेस्ट बुक छान्नुपर्छ भन्ने मान्यता राख्छु। मैले चाहिँ अब मैले एक महिना राम्रोसँग तयारी गरेँ, यही इडुसप एकाडेमीमै गरेँ। मैले 4वटा ठाउँमा सफलता हासिल गरेँ। यदि दुर्गम ठाउँमा साथीहरू हुनुहुन्छ भने, जो साथीहरू सहरमा गएर, काठमाडौँ सहरमा गएर पढ्न सक्नुहुन्न, उहाँ साथीहरूले अनलाइन क्लासैबाट क्लास लगेर उहाँहरूले त्यहीबाट प्र्याक्टिस गरेर सफलता हासिल गर्न सक्नुहुन्छ भन्छु। त्यसैले म दुर्गम ठाउँमा रहेका सम्पूर्ण साथीहरूलाई मैले बुझे अनुसार इडुसप एकाडेमी सबभन्दा बेस्ट एकाडेमी हो भन्न चाहन्छु। यही नै हो।
ओके, एडुसप एकाडेमी सँगसँगै अरू पनि छन् होला छन चाहिँ होइन, तर फेरि पनि अब जस हजुरले ट्रस्ट गरिदिनु भयो हामीलाई होइन, अनि हामीसँग जोडिएर चाहिँ पढ्नुभयो, सफलता हासिल गर्नुभयो, हाम्रो लागि नै एकदम खुसीको कुरा हो यो होइन।
हजुर। हजुर। हजुर।
त्यो पनि अब जुन जुन ठाउँमा इक्जाम दिनुभएको छ सबै ठाउँमा तपाईँले चाहिँ निकाल्नु भएको छ भनेपछि that means त्यो जुन सिक्रेट तपाईँले चाहिँ होइन पत्ता लगाइसक्नु भएको छ होइन। सो अब नेक्स्ट इयरको लागि होइन, अब तपाईँ पनि तयारी हुनुहुन्छ, 4 ठाउँमा त नाम निस्किसक्यो, प्लस अब अरू पनि ठाउँ छन् जस्तै सङ्घको पनि रिजल्ट बाँकी छ होइन, सायद त्यहाँ पनि निस्किन्छ होला पक्कै पनि होइन, आशावादी छौँ हामी, पक्कै पनि त्यहाँ निस्किन्छ, पक्कै पनि राम्रो भएको छ होइन। सो अब जो मान्छे अब फ्रेस होइन, अब अर्को वर्षको लागि तयारी गर्छ, यो अब समय त अब आइसक्यो नि त होइन, किनकि अब अफिसरको खुल्छ, नासुको खुल्छ, खरिदार खुल्छ, कति साथीहरू चाहिँ म पहिला फर्स्ट इयरको तयारी गर्छु अनि फर्स्ट इयर पास भयो भने मात्र म फेरि सेकेन्ड चरणको तयारी गर्छु भन्ने नि हुनुहुन्छ। कति साथीहरू प्यारलली सुरुदेखि नै पढ्छु भनेर लाग्ने पनि हुनुहुन्छ होइन।
हजुर।
सो अब ठ्याक्कै अब यो अहिलेको समयमा र कोही चाहिँ अब यो चौथो वा पाँचौँ तहको तयारीमा चाहिँ अब उहाँहरू जो सोचिरहनु भएको छ, उहाँहरूले कस्तो खाले माइन्डसेट बनाएर चाहिँ तयारी गर्नुपर्छ होला अब?
प्राय लोकसेवा अध्ययन गर्ने धेरै विद्यार्थीहरूले गर्ने गल्ती नै यही हो भन्छु म त। फर्स्ट पेपर पढ्ने, फर्स्ट पेपर पढ्ने पहिले राम्रोसँग पढ्ने, त्यस पछाडि फर्स्ट पेपरमा नाम आएपछि मात्र सेकेन्ड पेपरको तयारी गर्ने। त्यति बेला हामीसँग समय निकै कम हुन्छ। मैले गरेको मेन गल्ती पनि त्यही नै हो, 2080 सालमा नाम नआउनुको मुख्य कारण। यदि मैले समयमै बुझेको भए सँगसँगै पढ्नुपर्छ, first paper, second paper, third सँगसँगै पढेपछि यदि नत्र फर्स्ट पेपरको रिजल्ट आइसकेपछि सेकेन्ड पेपरको इक्जाम हुन टाइम धेरै हुन्न, छिटो इक्जाम हुन्छ। त्यसैले हामीले सँगै पढ्यौँ भने हामीलाई राम्रो हुन्छ भन्छु।
एटलिस्ट फर्स्ट इयर इक्जामसम्म चाहिँ जुन रिटर्न पेपरको पनि केही होइन पढेर त्यो बुझेको चाहिँ हुनु पऱ्यो होइन।
हजुर।
त्यो भयो भने बल्ल पछिको जुन फर्स्ट इयर पछिको जुन टाइम हुन्छ अराउन्ड 2 मन्थ्स, त्यहाँ चाहिँ बल्ल त्यसलाई राम्रोसँग चाहिँ रिभिजन गर्न होइन टाइम मिल्छ, अनि सहज तरिकाले चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्ने होइन, सबै कुराहरूमा चाहिँ प्रोपरली चाहिँ समय दिन सकिन्छ भन्ने कुरा हो होइन त।
हजुर। हजुर सर।
ओके, अब धेरै कुराहरू गरियो तपाईँसँग है,
हजुर।
लामो समयपछि भेट पनि भयो है, कुराकानी मिठो कुराकानी गऱ्यौँ, खुसी लाग्यो मलाई है। सो अब हामी एडुसप एकाडेमीको तर्फबाट चाहिँ हजुरको चाहिँ जुन अब सङ्घको पनि छ, रिजल्ट आउनु बाँकी छ, सँगसँगै अब पाँचौँ तहको लागि अब तपाईँ तयारीमा पनि अब लाग्नुहुन्छ होला होइन। सो राम्रोसँग तयारीमा लाग्नु होला है, हाम्रो तपाईँलाई चाहिँ शुभकामना छ र व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो होइन, आफ्नो कुराहरू आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो हाम्रो प्लेटफर्म मार्फत, त्यसको लागि एकदम हामी आभारी छौँ हजुरप्रति।
हजुर। Thank thank you sir.
यति भन्दै हामी आजको यो हाम्रो कन्भर्सेसनलाई चाहिँ लगभग हामी अब ऱ्यापअप गर्ने बेलामा होइन अन्तिम अवस्थामा छौँ। सो अब अन्तिममा जाँदा जाँदा चाहिँ म हजुरलाई चाहिँ एउटा अन्तिम प्रश्न वा जो यो जुन अहिले यो भिडियो हेरिरहनु भएको छ नि, यो पक्कै पनि यो लोकसेवाको होइन वा कम्पिटेटिभ इक्जामको तयारी गर्ने साथीहरूले नै हेर्ने हो होइन, उहाँहरूले नै हेरिरहनु भएको छ। सो अहिले यो भिडियो जुन युट्युबमा फेसबुकमा जुन हामीले अपलोड गरिरहेछौँ र अपलोड गर्दाखेरि जो हेर्ने साथीहरूको लागि तपाईँको चाहिँ के छ, तपाईँको सजेसन के छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले भन्नुपर्ने कुरा चाहिँ हामीले यदि चाह्यौँ भने, मान्छेसँग भित्रैबाट इच्छा छ भने त्यो इच्छा अवश्य पुरा हुन्छ। जहाँ इच्छा त्यहाँ उपाय भन्छु, मैले अघि पनि भने। यदि हामी जस्तोसुकै दुर्गम ठाउँमा रहे पनि यदि हामीले राम्रो ठाउँ छान्यौँ, यदि हामीले राम्रो बुक पढ्यौँ भने, राम्रो टिचरको कन्ट्याक्टमा भयौँ भने हामी सक्सेस हुन सक्छौँ। हामी सहरमै गएर पढ्नुपर्छ भन्ने छैन, हामी घरमै बसेर अनलाइन क्लासबाट पनि पढ्न सक्छौँ। यही नै भन्न चाहन्छु।
सो पक्कै पनि साथीहरू तपाईँहरू पनि म्यामले जसरी दुःख गर्नुभयो होइन, जब गर्दै पनि पढ्नुभयो। सो धेरै साथीहरूलाई जब गरेर चाहिँ पढ्न सकिँदैन भन्ने तरिकाले चाहिँ उहाँहरू कति जब पनि गर्नुहुन्न होइन। सो यदि तपाईँसँग चाहिँ एकदम इच्छा शक्ति चाहिँ तपाईँको राम्रो छ भने तपाईँले पक्कै पनि होइन, खाने मुखलाई जुवाले छेदैन भने जस्तै तपाईँको चाहिँ पढ्ने मान्छेलाई चाहिँ समय पुगेन, म पढ्न भ्याइनँ होइन, पाइनँ भन्ने चाहिँ त्यो कुरा चाहिँ रहँदैन। तपाईँहरू चाहिँ आफूसँग भएको स्रोत साधनले होइन, र अहिलेको चाहिँ यो के भन्छ यो आइटीको समयमा चाहिँ तपाईँहरू चाहिँ जहाँ बसेर पनि तपाईँले चाहिँ लोकसेवा तयारी गर्न सक्नुहुन्छ। हाम्रो एडुसर्भ एकाडेमीमा पनि तपाईँको not only नेपालमा, तपाईँको इन्डियामा होइन, मलेसिया, दुबईमा रहेर पनि धेरै, अनि कोरियामा बसेर पनि केही साथीहरू जापानमा पनि हुनुहुन्छ, उहाँहरू उहाँ बसेर पनि तपाईँको चाहिँ लोकसेवाको तयारी गरिरहनु भएको छ। पछि अहिले पढ्ने र पछि नेपाल आएको बेला चाहिँ इक्जाम दिने तरिकाले चाहिँ आउने र नेपालमै करियर बनाउने भन्ने होइन उहाँहरूको चाहिँ सोचका साथ उहाँहरू चाहिँ पढिरहनु भएको छ। सो तपाईँहरू पनि यदि सन्तोषी म्यामले जस्तै उहाँले जुन कुराहरू चाहिँ फलो गर्नुभयो, जसरी उहाँले पढ्नुभयो होइन, ती कुराहरू तपाईँले पनि आफ्नो जीवनमा एज ए ह्याबिटको रूपमा तपाईँले चाहिँ डेभलप गर्नुभयो र त्यही अनुसारले तपाईँले चाहिँ प्रिपेरेसन लाग्नु भने पक्कै पनि तपाईँहरू पनि सफल हुन सक्नुहुन्छ। एक ठाउँ मात्र होइन, तपाईँ 4 ठाउँमा, 5 ठाउँमा होइन, जहाँ जहाँ तपाईँले इक्जाम दिन्छ त्यहाँ त्यहाँ तपाईँहरू पनि सफल हुन सक्नुहुन्छ। सो पक्कै पनि यो आजको हाम्रो यो बसाइ तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला र यो समय दिनुभएकोमा चाहिँ म सन्तोषीजीलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्दै हामी आजको यो सेसनबाट चाहिँ बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
धन्यवाद सर।